भनेर कुरा भयो। अनि त्यसपछि ए म त भुलेछु, म त काठमाडौँ जानु थियो, त्यही बेला पर्छ कि भनेर चाहिँ सोधेको भनेको।
सम्पूर्णमा हार्दिक नमस्कार।
अनि सोह्र श्राद्ध परेको थियो त श्राद्ध गर्ने भनेर भन्यो आफैले।
हामी नेपाली हाम्रो साहित्य कार्यक्रममा
अनि ए ल ल भाउजू ल।
आजको बसाइमा म शारदा बिसुराल पाण्डे लमजुङदेखि हजुरहरूमा आज उपस्थित भइसकेकी छु। आज मिति 2082 साल साउन महिनाको आज 26 गते सोमबार, तदनुरूप आज अगस्त 11 तारिक 2025।
हजुर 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 हजुर।
सदाको बसाइ झैँ आज पनि सोमबारे बसाइमा म हजुरहरूमा आज उपस्थित भइसकेकी छु। यस नेपाली हामी नेपाली हाम्रो साहित्य कार्यक्रम फेसबुक मार्फत प्रसारण हुने कार्यक्रम हजुरहरू सम्पूर्णलाई म अवगत गराउँदै आजको कार्यक्रममा म उपस्थित भइसकेकी छु। आउनुहोस्, अबको एक घन्टा हजुर हामी सँगै रहेर यस कार्यक्रमलाई सभ्य र भव्य बनाऊ। हजुरहरूको उपस्थित पक्कै पनि रहनेछ। यसै कार्यक्रमको पर्खाइमा रहनुहुने समस्त आदरणीय व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हामी नेपाली हाम्रो साहित्य संस्थाको तर्फबाट हार्दिक नमन साथमा साहित्यिक अभिवादन टक्र्याउँदै आजकी प्रस्तुता म शारदा बिसुराल पाण्डे फेरि पनि हजुरहरूमा आज उपस्थित भइसकेकी छु।
अब सबैतिर चाहिँ सबैका छोराछोरी सबैको बाउले हुन्छ भन्नु थालेको छ। अब सबै घर परिवार चाहिँ गरेर वर्षपछि दसैँ चाहिँ नमान्ने, तिहारी नमान्ने। अब कहिले जेठाजो बित्यो भने, कहिले चाहिँ बुढा ससुरा बित्यो भने, कहिले कान्छो ससुरा बित्यो भने चलन चाहिँ 10-12 वर्षसम्म त्यसो बारेर बारे गर्ने त्यस्तो सबै चलन हटिसक्न लागिसक्यो।
पक्कै पनि हजुरहरूको बाक्लो उपस्थित रहनेछ आजको बसाइमा। हामी सम्पूर्ण स्रष्टाहरूमाझ यस कार्यक्रममा
अब जो घरमा हो अहिले जो घरमा हो हजुर सुन्नु न, जो घरमा हो त्यही घरमा मात्रै बार्ने चलन छ।
रमाउनेछौँ। हजुरहरूको बाक्लो उपस्थित हुनेछ। हामी हजुरहरूकै पर्खाइमा रहनेछौँ।
हजुर, हामीले कहिले बारेनौँ, हामीले कहिले बारेनौँ।
हजुरहरूको उपस्थितिलाई हामी मध्यनजर गर्दै हजुरहरूकै सिर्जनाहरूलाई उठान गर्ने क्रममा हामी उपस्थित भइसकेका छौँ।
हेर्नु हजुर, माइलामा बित्यो बेला मैले माने। हाम्रो त्यसो हामीले 13 दिन बार्ने हो। 13 दिन पछि बल्ल कपाल काटेर नुन नखाइकन बार्ने हो।
सदाको बसाइ झैँ आजको सोमबारे बसाइमा पनि हामी उपस्थित भइसकेका छौँ।
हामी त्यो वर्ष दिनसम्म हामीलाई त्यो कर लागिदिनु हुँदैन। तिमीले त छोरालाई कर लगाइदियो, हाम्रो बाबुआमाको हामीलाई कर छैन।
आउनुहोस्, अब हामी हजुरहरूकै सिर्जनाहरू वाचन गरेर हजुरहरूलाई कार्यक्रममा जोडेर हजुरका सिर्जना हजुरकै मुखारविन्दबाट सुन्ने सुनाउने जमर्को गर्दै अगाडि बढ्नेछौँ। पक्कै पनि हजुरहरूको उपस्थित रहनेछ भन्दै हजुरहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। आउनुहोस्, अब हामी साहित्यिक केही साहित्यिक भलाकुसारी गर्नेछौँ।
हजुर, होइन होइन, मैले के अरे सुनेको पनि उनीहरूलाई तपाईँलाई पनि त्यही हो नि भाउजू भन्ने कि मैले तपाईँहरूलाई त्यही हो, उहाँको परिवारमा केही भयो भने तपाईँलाई बार्न पर्दैन।
यति बेला यसै कार्यक्रमका संस्थापक हुनुहुन्छ आदरणीय सुरेश पाण्डे सर। हार्दिक नमन आदरणीय प्रस्तोताज्यू लगायत उपस्थित सम्पूर्णमा भनेर उपस्थित भइसक्नु भएको छ।
किन कुरो के अरूको बाल तपाईँ जेठाजु माइला साथी माइला साथी कान्छो देवर कान्छो देवरानी उनीहरूको परिवारमा के भयो तपाईँले त्यो केही पनि गर्नुपर्छ।
हजुरलाई हार्दिक नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। हजुरहरूको उपस्थिति सँगसँगै यहाँ यसै कार्यक्रमका संस्थापक उपस्थित भइसक्नु भएको छ। पक्कै पनि हजुरहरू मार्फत यस कार्यक्रम नपुगेसम्म सुरेश पाण्डे सरले पक्कै पनि हजुरहरूको हात हातसम्म पुर्याउने व्यवस्था गर्नुहुनेछ, ताकि हजुरहरूलाई हेर्न, हजुरहरूलाई यस कार्यक्रममा भित्रिन सहज होस्।
तपाईँको मात्रै पर्छ, भोलि तपाईँ मरेर जानुपर्छ, सबैले तपाईँको कुरो गर्नुपर्छ। भोलि तपाईँले पनि किन बार्न पर्यो? तपाईँले पनि केही पनि गर्नु पर्दैन। तपाईँले आफ्नो घर परिवारको कुरा गर्ने, अर्काको कुरा नगर्नु भन्ने हो।
कहाँदेखि हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कार्यक्रमको खोजीमा रहनुहुन्छ, कहीँ कतै यस हामी नेपाली हाम्रो साहित्य कार्यक्रम खोजिरहनु भएको त छैन हजुरहरूले।
हाम्रो त हाम्रो चलन बाहिर अहिले ल सोध्नुहोस्, अरू अरू ठाउँमा मान्छेले अरू मान्छेले अरू कसरी कसरी बार्दैन। त्यो सबैको ए 4-5 वर्षसम्म दसैँ मारेर बारेन मान्छेले, तिहार मारेर बारेन, यस्तो यस्तो चलन छ, नरिसाउनु, त्यो चाहिँ गर्नु हुँदैन भनेर भने।
त्यसैले हजुरहरूको हात हातसम्म पुर्याइदिनु हुनको लागि आदरणीय सुरेश पाण्डे सरलाई मैले हार्दिक अनुरोध गर्दछु। पक्कै पनि कार्यक्रम सेयर गरेर मलाई साथ दिनुहुनेछ।
अन्त नबारे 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 भनेर भने।
पुष्प धमला
अनि पछि चाहिँ नि बाहुनले यसो भने भनेर भन्नु पऱ्यो पनि हामीलाई त चलन पाइरहेको हो।
स्वप्निल नमस्कार यहाँहरूलाई भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि नमन टक्राउँदै म हार्दिक स्वागत गर्दछु कार्यक्रममा।
हाम्रो त जो घरमा हो जसका छोराछोरी हुन् त्यसले बाबुआमाको चाहिँ वर्ष दिन बार्नुपर्छ, अरूले पर्दैन।
अब भने हामी धेरै स्रष्टाहरूको बाक्लो उपस्थित भइरहेको मलाई अनुभव भइरहेको छ।
छोरीले त हजुरको छोरीले त मायारी बार्ने हो, छोरीलाई कर लगाइदिनु हुँदैन।
हजुरहरूको उपस्थितिलाई मैले सम्बोधन गर्दै अब हामी
छोरी त अर्काको।
हजुरहरूकै सिर्जना यदि सम्प्रेषण गर्न चाहनुहुन्छ भने पक्कै पनि सिर्जना सम्प्रेषण गर्दै गर्नुहोला। म पक्कै पनि वाचन गर्नेछु।
हजुर हजुर।
यति बेला कमल बगालेज्यू कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। कुशल प्रस्तुता सर्जक एवं सञ्चालिका शारदा बिसुराल पाण्डे बहिनी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ।
अनि बाइक
हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। कविता वाचन गर्नुहुन्छ भनेर चाहिँ लेख्दै हुनुहुन्छ पुष्प धमलाजी। पक्कै पनि हामी हजुरहरूका यदि कविताहरू छन्, गजलहरू छन्, केही सिर्जनाहरू छन् भने हामी वाचन गर्नकै निम्ति यहाँ उपस्थित भएका छौँ। पक्कै पनि छ भने हजुरले सम्प्रेषण गरिदिनु हुनको लागि पनि मैले अनुरोध गरेँ। दिपा निस्वार्थज्यू कार्यक्रममा उपस्थित हुनुभएको छ। हजुरलाई नमन टक्र्याउँदछु। स्वागत छ कार्यक्रममा। विदुर अधिकारी दाजु कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, हार्दिक नमन सबैमा भनेर लेख्दै हुनुहुन्छ। PS Yadav अन्जाबीज्यू हुनुहुन्छ। समस्त मञ्चको हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ। हजुरको यो गरिमामय उपस्थित हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु।
हजुर हजुर। त्यो श्राद्ध आउने बेलामा यसो दुई चार दिन श्राद्ध यतिको चाहिँ।
अब हामी हजुरहरूले पठाउनुभएका सिर्जनाहरू हामी वाचन गर्नेछौँ र कार्यक्रममा यदि जोडिन चाहनुहुन्छ, हजुरहरूलाई आफ्नो सिर्जना सुनाउन चाहनुहुन्छ भने पनि मलाई कृपया कल पठाइदिनु होला।
यो 28मा परेको कति हेरेर भनौँ न।
म पक्कै पनि
हजुर हजुर, केही फरक परेन, केही पनि फरक परेन।
म हजुरहरूलाई जोड्नेछु।
छ श्राद्धको दिनमा हो, छ श्राद्ध, 6 दिनको श्राद्धको दिनमा हो कि त्यसको।
हजुरहरूका यदि यहाँ सिर्जना पठाउँदै गर्नुहोला। हजुरहरूका सिर्जना नआउन्जेलसम्म म यहाँ रहेको केही पुस्तकबाट चाहिँ एउटा सिर्जना वाचन गर्दछु।
हजुर हजुर, होइन होइन, त्यसो भएन। श्राद्धको 28 श्राद्ध दिएको, 28को भदौमा आयो त आयो त होइन।
विष्णु दत्त भाट कार्यक्रममा उपस्थित हुनुहुन्छ, हार्दिक नमन भनेर लेख्दै हुनुहुन्छ। यहाँ मैले एउटा कविता त यहाँ सम्प्रेषण गर्नुभएको छ आदरणीय पुष्प धमलाज्यूले।
हजुर हजुर हजुर, बाइकमा 7 बजी हेरेको 7 बजी त ठिकै छ, केही भएर सामान
हजुरको कविता पनि म पक्कै पनि वाचन गर्नेछु। कमल बगालेज्यूले कल पठाउनु भएको छ, अवश्य पनि मैले जोड्ने कोसिस गर्नेछु हजुरलाई पनि।
ल।
लक्ष्मीप्रसाद फुयालज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गरेँ मैले यति बेला।
ए ल, हुन्छ, हस् हस् हस्, ल दाइलाई सोधेर भन्नु नि ल। हुन्छ हुन्छ, दाइलाई सोधेर
विदुर अधिकारी दाजुले पनि यहाँ छन्द बसन्त तिलका भन्ने शीर्षकको कविता पठाइसक्नु भएको छ।
होइन होइन, कहाँ नलगाउने मन्दिर चाहिएन, मन्दिर चाहिएन, बेलुका चाहिएन, कहाँ मन्दिर के छ त?
त्यस्तै गरी यहाँ अन्य कविताहरू पनि प्राप्त हुने छन् हामीलाई। र यति बेला चाहिँ मैले यहीँ भएको कवितालाई नै मैले चाहिँ लिने कोसिस गरेँ। दीपक दिपा निस्वार्थज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यस्तै गरी कमल बगालेज्यू पनि हाम्रो कार्यक्रममा उपस्थित सँगसँगै यहाँहरूको कल पनि मलाई प्राप्त भइसकेको छ। पक्कै पनि हजुरहरूलाई जोड्ने कोसिस मैले गर्नेछु। कमल बगालेज्यूलाई मैले कल पठाउने कोसिस गरिरहेकी छु, पक्कै पनि जोडिनु हुनेछ। त्यस्तै गरी यति बेला मैले देख्दैछु यसै आदरणीय निर्मला शर्माज्यू हार्दिक नमन प्रस्तुताज्यू भनेर उपस्थित भइसक्नु भएको छ। हजुरलाई पनि नमन गर्दै कार्यक्रममा भव्य स्वागत गरे म्याम, उपस्थित रहिदिनु भएको छ। पक्कै पनि साथ सहयोग गरिदिनु होला भन्दै यति बेला कमल बगालेज्यू हाम्रो मञ्चमा उपस्थित भइसक्नु भएको छ। हजुरलाई हार्दिक नमस्कार, साथमा भव्य स्वागत गर्दछु। यति बेला सुन्दै हुनुहुन्छ, हजुर उपस्थित हुनुभएको छ। यदि देख्न त सकिएको छैन तर पनि हजुर उपस्थित हुनुभएको छ भन्ने मलाई विश्वास भइसकेको छ।
हजुर शारदा बहिनी,
हजुर हजुर, यहाँ अलिकति अप्ठ्यारो भएको छ, मैले मिलाउँदैछु। हस् हस्, हजुरको आवाज हामीले सुन्दैछौँ। अब भने हामी यहाँ आएका कविताहरू र हजुरको आवाज पनि सुन्नेछौँ। यति बेला यहाँ धेरै स्रष्टाहरूको उपस्थित भइसकेको छ। मैले
हजुर
छेकेर
म सुरु गरौँ।
हुन्छ, हजुरले सुरु गरिदिनु होला। यहाँ अलिकति छेकिएर मलाई गाह्रो भएको छ, हजुरकै आवाज सुनौ। आजको कार्यक्रमको उद्घाटन आदरणीय कमल बगालेज्यूबाट हुनेछ। कविता अथवा गजल के लिएर उपस्थित हुनुभएको छ, पक्कै पनि हजुर अगाडि बढ्न सक्नुहुन्छ। हजुर अगाडि बढिदिनु।
हस्, हामी नेपाली हाम्रो साहित्यको यो सुन्दर आँगनमा मलाई पनि उपस्थित हुने अवसर जुटाइदिएर मलाई यहाँ उपस्थित हुने अवसर जुटाइदिनु भयो, त्यसका लागि शारदा बिसुराल पाण्डे बहिनी लगायत सम्पूर्ण साहित्य परिवारप्रति म धेरै धेरै आभारी छु। म कमल बगाले, वालिङ बजार स्याङ्जाबाट। अनि मैले आज एउटा गजल लिएर उपस्थित भएको छु बहिनी, यसलाई वाचन गरी अनुमति माग्दछु। यहाँ पर्दामा को उपस्थित हुनुभएको छ उहाँलाई पनि हार्दिक नमन भन्न चाहन्छु। हो, दीपक दिपा निस्वार्थ हुनु।
हाम्रो
दीपक पनेरू।
हजुर दीपक पनेरू, हार्दिक नमन।
हजुरलाई पनि नमन।
हुन्छ, म मेरो सिर्जना सुरु गर्छु। गजल लिएर उपस्थित भएको छु। जिन्दगीको रमाइलो जालमा छु यहाँ, जिन्दगीको रमाइलो जालमा छु यहाँ, निकै प्यारो पिरतीको तालमा छु यहाँ। जिन्दगीको रमाइलो जालमा छु यहाँ, निकै प्यारो पिरतीको तालमा छु यहाँ। कहाँ कता फस्दै गएँ जस्तो पनि लाग्छ, कहाँ कता फसेँ जस्तो पनि लाग्छ, अति प्यारी मायालुको चालमा छु यहाँ, अति प्यारी मायालुको चालमा छु यहाँ। रमाइलो लाग्न थाल्यो उनी भेटेदेखि, रमाइलो लाग्न थाल्यो उनी भेटेदेखि, मिठो मुहार संसारको हालमा छु यहाँ, मिठो सुन्दर संसारको हालमा छु यहाँ। नयनले फर्की फर्की जब हेरिदिन्छ, नयनले फर्की फर्की जब हेरिदिन्छे, समाजले सताउने गालमा छु यहाँ, समाजले सताउने गालमा छु यहाँ। म अन्तिममा छु। अधरका मुस्कानले केही भन्न खोज्छन्, अधरका मुस्कानले केही भन्न खोज्छन्, भाग्यमानी ठान्दै हाँस्ने खालमा छु यहाँ, भाग्यमानी ठान्दै हाँस्ने खालमा छु यहाँ, जिन्दगीको रमाइलो जालमा छु यहाँ, निकै प्यारो पिरतीको तालमा छु यहाँ, निकै प्यारो पिरतीको तालमा छु यहाँ। यस्तो सुनाएँ शारदा बहिनी।
एकदमै धन्यवाद छ हजुरलाई, हार्दिक आभार व्यक्त गर्छु। निकै नै सुन्दर गजल कार्यक्रमको शुभारम्भमा राखिदिनु भयो। आजको कार्यक्रम पक्कै पनि एकदमै भव्य हुनेछ। हजुरको यो आवाजबाट आज शुभारम्भमा हजुरको यति मिठो आवाजले चाहिँ प्रस्ताइसकेको छ। आजको कार्यक्रम भव्य हुनेछ। धेरै धेरै धन्यवाद छ बगाले सर, हजुरलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै हजुरको गजल वाचन गर्दै गर्दा आएका धेरै प्रतिक्रियालाई पनि आफ्नो भनाइ राखेर चाहिँ हजुर बिदा भइदिनु होला, पर्दा पछाडि गएर पनि सहयोग गरिदिनु होला।
हजुर हजुर हजुर। यो अत्यन्तै सुन्दर भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो शारदा बहिनी। हजुर लगायत हामी नेपाली देशभक्त, हामी नेपाली हाम्रो साहित्य परिवारका सम्पूर्ण सदस्यहरूमा म हार्दिक आभार एवं धन्यवाद दिँदै मेरो रचना सुनेर मिठो प्रतिक्रिया दिनुहुने सम्पूर्ण आदरणीय साहित्यिक मनहरूलाई हार्दिक आभार व्यक्त गर्दै म नेपथ्यमा रहेर कार्यक्रम निहाल्नेछु। हस्, शुभरात्रि, जय साहित्य।
शुभरात्रि, शुभपल, हजुरको पनि जय होस्। पर्दा पछाडि रहेर सहयोग गरिदिनु होला। आजको कार्यक्रमको शुभारम्भमा जोडिन सफल हुनुभएका आदरणीय कमल बगाले सर हुनुहुन्थ्यो। शुभारम्भमा मिठो गजल गाएर उहाँ बिदा भइसक्नु भएको छ। यति बेला आज प्रविधिले पनि हामीलाई साथ दिएको छ भन्नुपर्छ, फटाफट जोडिन सफल हुनुभएको छ। आदरणीय दिपा निस्वार्थ सर पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। त्यस्तै गरी यसै कार्यक्रमकी कुशल सञ्चालिका सहकर्मी मेरी मित्र हुनुहुन्छ निर्मला शर्माज्यूलाई पनि मैले यस कार्यक्रममा जोडेकी छु। तर हजुरहरूलाई मैले देख्न सकिरहेको छैन। पक्कै पनि यो कार्यक्रम सकिए पश्चात फेरि पनि हजुरहरूलाई निहाल्ने कोसिस गर्नेछु। यति बेला दुवैजनालाई हार्दिक नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गरेँ। मेरो आवाज सुन्दै हुनुहुन्छ पक्कै पनि। हजुरहरू सुन्दै हुनुहुन्छ नि?
एकदमै सुनिएको छ, राम्रो सुनिएको छ।
सुनिरहेको छु।
एकदम हजुरहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म एकैछिन समय लिएँ। आजको कार्यक्रमको शुभारम्भमा चाहिँ कमल बगाले सरले गजल वाचन गरेर गइसक्नु भएको छ भने यति बेला पुष्प धमाला ज्यूबाट एउटा कविता प्राप्त भएको छ, परिस्थितिमा देखिने सम्बन्ध भन्ने एउटा गद्य कविता रहेको छ। सोही कविता वाचन गरे पश्चात हजुरहरूलाई मैले समय प्रदान गर्नेछु, सुनेर साथ दिनुहोला, मैले यति अनुरोध मागेँ। साथ त धेरै थिए, साथ त धेरै थिए जब म हाँसिरहेको थिएँ, सपना बोकी उडिरहेको थिएँ र मलाई केही माग्नु पर्दैन थियो, त्यति बेला म राम्रो मान्छे थिएँ। तर एक दिन जीवनले घुमायो दिशा, ओठबाट मुस्कान चोरेर आँखाभित्र आँसु ल्यायो त्यस दिनदेखि। तर एक दिन जीवनले घुमायो दिशा, ओठबाट मुस्कान चोरेर आँखाभित्र आँसु ल्यायो त्यस दिनदेखि साथीको परिभाषा फेरियो। कसैले सोधेन के भयो, कसैले समातेन यहाँ छु म भनेर। जो थिए नजिक उनीहरू टाढिनु पहाड जस्तै चुपचाप भयो। त्यति बेला बुझेँ धेरै जसो सम्बन्धहरू परिस्थिति अनुसार देखिने ऐना हुन्, जसमा अनुहार त देखिन्छ तर आत्मा होइन। साँचो सम्बन्ध त त्यो हो जुन अन्धकारमा बलिन्छ, आफ्नो उज्यालो गुमाएर पनि तिमीलाई बाटो देखाउँछ। साँचो सम्बन्ध त त्यो हो जुन अन्धकारमा बलिन्छ, आफ्नो उज्यालो गुमाएर पनि तिमीलाई बाटो देखाउँछ। अब न कराउँछु म, न गुनासो गर्छु, बस मौन भएर हेरिरहन्छु। को आउनेछ जब मसँग केही बाँकी छैन, किनकि प्रेम होस् वा मित्रता, साँचो सम्बन्ध सस्तो अवस्थामा सस्तो हुँदैन। र म आजकल मूल्य होइन मन बुझ्नेहरू खोज्छु। र म आजकल मूल्य होइन मन बुझ्नेहरू खोज्छु। आहा, निकै राम्रो यो गद्य कविता सम्प्रेषण गर्नुहुने आदरणीय पुष्प धमलाज्यू हुनुहुन्थ्यो। परिस्थितिमा देखिने सम्बन्धहरू भन्ने शीर्षकको कविता थियो। निकै गहकिला शब्दहरू राखेर निर्माण गर्नुभएको कविता सम्प्रेषण गरिदिनु भयो। हजुरलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। र यति बेला हाम्रो यहाँ धेरै स्रष्टाहरू पनि उपस्थित हुनुहुन्छ। उषा गुरुङ दिजूलाई पनि मैले देख्दैछु। र त्यस्तै गरी यहाँ धेरै अझै गोविन्द प्रसाद बराल दाजु पनि उपस्थित हुनुभएको छ। कुमार थापा सर पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। त्यस्तै गरी सुरेश पाण्डे सर लगायत खुसीराम डौलिया सर र कृष्ण प्रसाद पौडेल जस्ता गरे दाजुले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ। दिल कुलुङबाट पनि कार्यक्रम निहालिरहनु भएको छ। त्यस्तै गरी लक्ष्मी प्रसाद भुइयाँज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। सूर्यमणि रेग्मी दाजु हुनुहुन्छ। कान्छा तिवारी भन्ने बाट पनि उपस्थित हुनुभएको छ। उहाँको मलाई कल पनि आएको थियो, मैले जोड्ने कोसिस गरेँ अघि, अलिकति सम्भव भएन। अब भने फेरि पनि हजुरको कल आएमा जोड्ने कोसिस गर्नेछु। र यति बेला समय अब म यहाँ उपस्थित हुनुभएका द्वय सर्जक हुनुहुन्छ, उहाँहरूलाई मैले समय प्रदान गर्नेछु। अबको समय भने दीपक सरलाई मैले सुम्पिनेछु। हुन्छ, हजुरको रचना अगाडि बढाइदिनु होला।
हस् हजुर, सर्वप्रथम त जोडिदिनु भयो, धेरै धेरै धन्यवाद छ भन्दै म ढिलो नगरिकन मेरो एउटा सबाई छन्दको चारु छ, पुरानै चारु भन्नु पर्यो, अब पहिले नै लेखेको हो, त्यही सुनाउन कोसिस गर्दैछु, यसो गुनगुनाउन कोसिस गर्दैछु, कस्तो हुन्छ प्रतिक्रिया अवश्य पाउनेछु भन्दै मैले सुरु गरेँ है हजुर। मेरै याद गरी मन डुलाउँछिन् उनी, मेरै याद गरी मन डुलाउँछिन् उनी, मेरै ख्याल गर्दै प्यारी हराउँछिन् उनी, मेरै याद गरी मन डुलाउँछिन् उनी। गुणगान मेरै गरी खुसी हुन्छिन् आफै, गुणगान मेरै गरी खुसी हुन्छिन् आफै, सबैलाई मेरै कुरा बताउँछिन् उनी, मेरै ख्याल गर्दै प्यारी हराउँछिन् उनी। जिन्दगीमा नछुटिने इच्छा थियो हाम्रो, जिन्दगीमा नछुटिने इच्छा थियो हाम्रो, सपनीमै हात थामी हिँडाउँछिन् उनी, मेरै ख्याल गर्दै प्यारी हराउँछिन् उनी। लगाएर गाजल र टिका चुरा सधैँ, लगाएर गाजल र टिका चुरा सधैँ, मेरै लागि आफूलाई सजाउँछिन् उनी, मेरै ख्याल गर्दै प्यारी हराउँछिन् उनी। अब अन्तिम थुङ्गामा छु। मलाई नै सम्झिएर बस्छिन् अश्रु झार्दै, मलाई नै सम्झिएर बस्छिन् अश्रु झार्दै, मेरो फोटो हृदयमा टसाउँछिन् उनी, मेरै ख्याल गर्दै प्यारी हराउँछिन् उनी, मेरै ख्याल गर्दै प्यारी हराउँछिन् उनी। नमन हजुर।
हार्दिक धन्यवाद, एकदमै मिठो चारो श्रवण गराइदिनु भयो। गर्नुभएको छ। गर्दै गर्दा देख्नुभएको छ छैन भने पनि त्यतैबाट गरेर चाहिँ छुट्टिनु होला।
हस् हजुर, सर्वप्रथम जोडिदिनु भयो, धेरै धेरै धन्यवाद छ। मैले त आफूलाई मात्रै देखेको छु, अरू कसैलाई देखेको छैन र प्रतिक्रिया पनि मैले देखेको छैन। अब म नेपथ्यमा गएर अवश्य प्रतिक्रियाको उत्तर दिनेछु भन्दै अहिलेको लागि बिदा दिएँ। जय साहित्य, शुभरात्रि।
शुभरात्रि।
दीपक निस्वार्थ सर कार्यक्रममा उपस्थित रहेर मिठो चारु वाचन गरेर बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र यति बेला मैले फेरि पनि कान्छा तिवारीज्यूलाई मैले जोडेकी छु जस्तो लागेको छ। अघि भने उहाँलाई जोड्न सकिरहेको थिएन, अहिले भने उपस्थित हुनुभएको छ। पक्कै पनि हजुर आज पहिलोचोटि उपस्थित हुँदै हुनुहुन्छ कि जस्तो पनि मलाई लागिरहेको छ। मैले देख्न त सकेको छैन, तर पनि हजुर उपस्थित भइसक्नु भएको छ। हजुरलाई नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गरेँ। निर्मलाज्यू सुन्दै हुनुहुन्छ नि? हजुरलाई के कस्तो छ समय?
एकदमै सुनिरहेकी छु। हुन्छ, समय छ।
हजुर हजुर, पक्कै पनि साथ दिनुहुनेछ, एकैछिन हजुरले सघाउनुहुनेछ कार्यक्रममा भन्ने मैले आशा अपेक्षा लिँदै अगाडि बढिरहेकी छु। र यहाँ अर्का स्रष्टा पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। यति बेला पवन कार्कीज्यूको कल आएको छ, मैले उहाँलाई पनि जोड्ने कोसिस गरेँ। यति बेला पवन कार्कीज्यू हजुरलाई मैले कल लगाउँदैछु। देवी पन्थी सरले एउटा चारो सम्प्रेषण गर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद, हार्दिक स्वागत गर्छु कार्यक्रममा। साहित्य प्रेमी सुशील आहा कति सुन्दर दादा भनेर उपस्थित हुनुभएको छ। मानन्द रवागी सर कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यस्तै गरी करण विवशज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यसै गरी यहाँ अन्य स्रष्टाहरूको पनि मैले उपस्थित बालकृष्ण खनाल सर हुनुहुन्छ, उषा गुरुङ दिजु हुनुहुन्छ, गोविन्द प्रसाद सर हुनुहुन्छ। त्यसै गरी यहाँ धेरै स्रष्टाहरूको बाक्लो उपस्थित हुनुहुन्छ। खुसीराम डौलिया सरको पनि पक्कै पनि कल आउनेछ भन्ने मैले आशा गरिरहेकी छु। हेरौँ अब हामी फेरि पनि यहाँ उपस्थित हुने सर्जकको नयाँ नयाँ सिर्जनाहरू पनि हामीले सुन्नेछौँ र जोड्ने कोसिस पनि मैले गरिरहेकी छु। पवन ज्यूलाई चाहिँ यहाँ लामो एडिङ भनेर देखाइरहेको छ, पक्कै पनि जोडिनु हुनेछ भन्ने आशा गरिरहेकी छु। यति बेला चाहिँ हामी फेरि पनि अर्का स्रष्टाको आवाज सुन्नेछौँ। यति बेलाको समय भने मैले तिवारी सरलाई दिउँ त निर्मलाज्यू?
हस्, हुन्छ हुन्छ।
हुन्छ, अब कान्छा तिवारी भन्ने नामबाट आउनुभएको छ। दाई भाइ के हुनुहुन्छ मैले देख्न त सकेको छैन, हजुरको रचना कृपया अगाडि बढाइदिनु होला।
एकदम धन्यवाद। मैले पनि कसैले देखिरहेको छैन, मैले आफैलाई मात्र देखिरहेको छु। हुन्छ, कार्यक्रम सञ्चालक र कार्यक्रम सञ्चालकको होल टिमलाई यो रात्रिकालीन नमन गर्न चाहन्छु। म काठमाडौँ साँखुबाट जोडिएको हो। हाम्रो मानन्द सर हाम्रो परिचय छ, हामी एउटै संस्थामा काम गर्थ्यौँ पहिला तराई साहित्य प्रतिष्ठानमा, अहिले पनि म चाहिँ कार्यरत नै छु। हामी त्यो संस्था मार्फत यो साहित्यिक गतिविधि यसो सञ्चालन गर्छौँ। हुन्छ, म ढिलो नगरिकन एउटा स्वतन्त्र गजल वाचन गर्न चाहन्छु।
नमस्कार है, नमस्कार। ल कान्छा सरलाई पनि नमस्कार।
नमस्कार मानन्द सर। नमस्कार नमस्कार। यो देखिरहनु
ल सँगै भयो, ल खुसी लाग्यो आज।
हुन्छ, मैले एउटा गजल वाचन गर्न चाहन्छु।
बहिनी,
हजुर
उहाँ हाम्रो तरेलीको चाहिँ नि सचिव हुनुहुन्छ।
हजुर हजुर हजुर, हजुरलाई पनि नमन टक्राउँदै
ल नमन नमन हजुर।
पक्कै पनि हजुरले चिनाइदिनु भयो। मैले चाहिँ देख्न र चिनेको पनि थिइनँ, आज पक्कै पनि हजुरबाट पनि चिन्न पाएँ यो।
उहाँ चाहिँ नि निहालिरहनु भएको थियो, तर आज पहिलोपल्ट जोड्नु भयो। ल कान्छा सर जाओस् जाओस्, तपाईँको अगाडि जाओस्।
हस्, हुन्छ, मैले एउटा गजल वाचन गर्छु। आफ्नै घर भत्काएर अरूका आँगन टाल्नेहरू हो, आफ्नै घर भत्काएर अरूका आँगन टाल्नेहरू हो, इमान्दारिता बेचेर पैसामा इज्जत फाल्नेहरू हो। आफ्नै घर भत्काएर अरूका आँगन टाल्नेहरू हो, इमान्दारिता बेचेर पैसामा इज्जत फाल्नेहरू हो। धेरै ठुलो ठुलो चर्को भाषण गर्नु पर्दैन कसैले, धेरै ठुलो ठुलो चर्को भाषण गर्नु पर्दैन कसैले। बाबुआमा नअटाएका घरमा कुकुर पाल्नेहरू हो, इमान्दारिता बेचेर पैसामा इज्जत फाल्नेहरू हो। भोलि त्यही घरको ओत लाग्नुपर्छ तिमीहरूलाई, भोलि त्यही घरको ओत लाग्नुपर्छ तिमीहरूलाई। आफ्नै बाबुआमालाई वृद्धाश्रममा हाल्नेहरू हो, बाबुआमा नअटाएका घरमा कुकुर पाल्नेहरू हो।
वाह,
मातृभूमिको पक्कै सराप लाग्नेछ तिमीहरूलाई, मातृभूमिको पक्कै सराप लाग्नेछ तिमीहरूलाई। देश धितो राख्न विदेशतिर कदम चाल्नेहरू हो, आफ्नै बाबुआमालाई वृद्धाश्रममा हाल्नेहरू हो।
क्या बात,
धेरै गर्यौ राजनीति जातीयता र धर्मको नाउँमा, धेरै गर्यौ राजनीति जातीयता र धर्मको नाउँमा, सकिए तिम्रा दिन आफ्नै घरमा आगो बाल्नेहरू हो।
वाह
देश धितो राख्न विदेशतिर कदम चाल्नेहरू, आफ्नै घर भत्काएर अरूका आँगन टाल्नेहरू हो। इमान्दारिता बेचेर पैसामा इज्जत फाल्नेहरू हो। धेरै ठुलो ठुलो चर्को भाषण गर्नु पर्दैन कसैले, धेरै ठुलो ठुलो चर्को भाषण गर्नु पर्दैन कसैले। बाबुआमा नअटाएका घरमा कुकुर पाल्नेहरू हो। हस्, धन्यवाद, आभारी रहे समयका लागि।
वाह, क्या बात, क्या बात, बहुत दमदार।
मैले त अझै बाँकी छ होला भनेर एकदम मन्त्रमुग्ध रहेछु है। हजुरलाई धेरै धेरै धन्यवाद। यति सशक्त कविता सुन्न पायो, अझै लामो भइदियो नि सुनिरहन पाए हुन्थ्यो जस्तो भइरहेको छ कि यस्तो शब्द शब्दले मन छोयो। हजुरप्रति एकदमै मेरो भन्ने शब्द केही पनि छैन। हजुरलाई फेरि पनि धन्यवाद। आमा बुबा नअटाउने घरमा कुकुर पालिन्छ, यो शब्द नै एकदमै मार्मिक छ। यस्तै छ परिस्थिति, समाज अहिलेको परिवेश यस्तै छ, त्यसैको आधारमा रहेर लेख्नु भएको यो रचना अति सुन्दर छ। हजुरलाई फेरि पनि धन्यवाद। फेरि फेरि कार्यक्रममा उपस्थित रहिदिनु होला। यस्तै सिर्जना हजुरको मुखारबिन्दबाट सुन्न पाइयोस् यति अपेक्षा राख्दै हजुरलाई अहिले बिदा गर्छु। आएका प्रतिक्रियालाई पनि सम्बोधन गरिदिनु होला। यहाँ मानन्द अवागी सर के भन्दै हुनुहुन्छ पक्कै पनि सुनौ।
अब फेरि फेरि पनि कान्छा सर जोडिनु होला, मेरो पनि यही अनुरोध हो।
हुन्छ, एकदम एकदम समयमा म जोडिँदै गर्छु। कमल सरले विशेष मलाई कमल सरले पठाउनु भएको थियो यो,
कमल बगाले,
कमल बगाले सरले
ए ए हजुर हजुर,
उहाँ जोडिएको, उहाँलाई पनि एकदम धन्यवाद, जोडिदिनु भयो सबैलाई धन्यवाद, सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद र आगामी दिनहरूका कार्यक्रममा पनि जोडिँदै गरौँला।
हस्
हुन्छ, म अहिले नेपथ्यमा बसेर
हस् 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 हस्।
हस्, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हस्, कान्छा तिवारी सर हुनुहुन्थ्यो, निकै सशक्त कविता सुनाएर बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यति बेला हामीसँग हुनुहुन्छ निर्मला शर्माज्यू, त्यस्तै गरी मानन्धर अभागी सर हुनुहुन्छ। अब अभागी लेख्नुहुन्छ, अभागी भन्न मन नलाई नलाई पनि भन्नुपर्ने हुन्छ। ठिकै छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सर्जकहरू, मैले हजुरहरूलाई एक एक गरेर नाम लिन नसके तापनि हजुरहरूलाई फेरि पनि एकमुष्ट रूपमा नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। हजुरहरूका सिर्जनाहरू म पालै पालो वाचन गर्नेछु। अब समय र पालो हेर्ने हो भने
अब निर्मला बहिनीको पालो होला। निर्मला बहिनी अघिदेखि कुरिरहनु भएको छ उहाँ।
हजुर हजुर, पक्कै पनि निर्मला शर्माज्यू हजुरको पालो हुन्छ।
म म्युटमा बसेँ ल।
आज के सुनाउँदै हुनुहुन्छ?
एकदमै धन्यवाद हजुरलाई प्रस्तोताज्यू जोडिदिनु भयो र यहाँ निहालिदिनु हुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि हार्दिक नमन र यति बेला पर्दामा जोडिनु भएको आदरणीय व्यक्तित्व आनन्द रावागीज्यू हजुरलाई पनि हार्दिक नमन टक्राए र जय नारायण रावज्यू निहालिरहनु भएको छ हजुरलाई पनि हार्दिक नमन। यहाँ हुनुहुन्छ थुप्रै आदरणीय व्यक्तित्व रबिना नरालज्यू हजुरलाई पनि हार्दिक नमन। दीपक दिपानी सर्तज्यू अघि एकदमै मिठो चारो प्रस्तुत गरिसक्नु भएको छ। उषा गुरुङज्यू देखिरहेकी छु हजुरलाई पनि, केशर बोहराज्यू हजुरलाई पनि देखिरहेकी छु। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिरहनु भएको छ। सम्पूर्णमा आभार र कृतज्ञ रहँदै, उहाँहरूप्रति कृतज्ञ रहँदै म एउटा गजल प्रस्तुत गर्दैछु। गजल रहेको छ मुतकारी मुसलमान सालिम बहरमा लेखेकी छु, सोही गजल वाचन गर्दैछु। मलाई फसायो दिवाना बनाए, मलाई फसायो दिवाना बनाए, रौधी सतायो दिवाना बनाए, मलाई फसायो दिवाना बनाए, रौधी सतायो दिवाना बनाए। गरे प्यार भन्छौ मलाई तिमीले, गरे प्यार भन्छौ मलाई तिमीले, गरे प्यार भन्छौ मलाई तिमीले, कहानी रचायो दिवाना बनाए। सयौँतिर छाड्यो बनाएर घायल, बनाएर घायल, बनाएर घायल, सयौँतिर छाड्यो बनाएर घायल, निशाना लगायो दिवाना बनाए, मलाई फसायो दिवाना बनाए, रौधी सतायो दिवाना बनाए। अचाक्ली छ माया हियामा बसेको, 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 रमाना पठायो दिवाना बनाए। थिए लाग्छ थुप्रै खुबै आसु मेरा। अन्तिम शेरमा छु। थिए लाग्छ थुप्रै खुबै आस मेरा, थिए लाग्छ थुप्रै खुबै आस मेरा, थिए लाग्छ थुप्रै खुबै आस मेरा, तिमी नै हरायो दिवाना बनाए, मलाई फसायो दिवाना बनाए, र औधी सतायो दिवाना बनाए, र औधी सतायो दिवाना बनाए। धन्यवाद।
आहा, एकदम तालीका साथ म हजुरलाई धन्यवाद व्यक्त गर्छु।
बहुत मिठो, बहुत सुन्दर,
औधी मिठो मलाई फसायो दिवाना बनाई, अरू अरू शेरहरू त मैले कण्ठ गर्न सकिनँ। अति मिठो यो हजुरको लय सँगसँगै यो गजल त मलाई साह्रै मन पर्यो र अझ मलाई भन्दा पनि यहाँ सुन्दै हुनुहुने व्यक्तित्वले चाहिँ अझ बढी चाहिँ प्रतिक्रिया दिन उचित होला, किनकि मभन्दा उहाँ धेरै हुन्छ। र हजुरलाई यति मिठो गजल लेख्ने हातलाई अझै पनि म सम्मान गर्छु र अझै थप सफलताको शुभकामना पनि व्यक्त गर्छु। निर्मलाज्यू, हजुरलाई अझै सफलता मिलोस्, अझै यस्तै यस्तै गजलहरू नयाँ नयाँ निर्माण गर्ने शुभकामना व्यक्त गर्दै अहिले भने हामी मानन्धर सरबाट पनि प्रतिक्रिया सुन्नेछौँ। यति प्रेमिल गजल हजुरले सुनाइदिनु भयो, हजुरप्रति आभार व्यक्त गर्छु। फेरि पनि सुनौ हजुर सर।
बहुत मिठो, बहुत मिठो, असाध्यै मिठो, सुन्दर गजल।
लेख्नुहुन्छ।
धन्यवाद हजुरलाई र यहाँ प्रतिक्रिया दिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूप्रति नतमस्तक छु म, कृतज्ञ छु उहाँहरू सम्पूर्णप्रति। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूको माया, सद्भाव र हौसलाले गर्दा अझै पनि मेरो कलम निखारिनेछ भन्दै र नेपथ्यमा रहेर साथ दिनेछु भन्दै अहिलेलाई भने यो पर्दा हजुरहरूलाई जिम्मा लगाउँदै छुट्टिन्छु। हस्, नमस्कार, शुभरात्रि।
शुभरात्रि। शुभ साह्रै कुशल सञ्चालिका हुनुहुन्छ र एकदमै स्वरको धनी पनि हुनुहुन्छ र उहाँले धेरै सिर्जनाहरू पनि लेख्नु हुँदो रहेछ भन्छु म। मैले देखिरहेकी छु यो पछिल्लो समयमा उहाँका सिर्जनाहरू, उहाँका गजल र अन्य छन्दहरूमा पनि उहाँले कलम चलाउनु हुँदो रहेछ। उहाँलाई फेरि पनि सफलताको शुभकामना दिनेछु। अझै आगामी दिनमा यस्तै सुन्दर सिर्जनाहरू हामीले उहाँको मुखारबिन्दबाट सुन्न पाइयोस्, त्यही शुभेच्छा राख्दै अहिले उहाँ बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र हाम्रो मञ्चमा हुनुहुन्छ यति बेला मानन्धर सर। अब ढिला नगरिकन हामी फेरि पनि हजुरकै आवाजमा सुन्नेछौँ। यति बेला खुसीराम रौलिया सर र बालकृष्ण खनालको कल आएको छ, मैले उहाँलाई जोड्ने कोसिस गरेँ। साहित्यिक दलबहादुर नेपाली, मैले हजुरलाई धेरैचोटि चाहिँ जोड्ने कोसिस गरेँ, हजुरलाई अलिकति अप्ठ्यारो पर्यो, फेरि पनि म जोड्ने कोसिस गर्छु। यति बेला फेरि पनि खुसीराम रौलिया सर हजुरलाई आउँदैछु र अब समय हामी चाहिँ हुन्छ सर, हजुरको सुनौँ मानन्धर सर।
नमस्कार।
हस्, धन्यवाद बहिनी। ए नमस्कार हजुर, नमस्कार, धन्यवाद बहिनी, जोड दिनुभयो। म आज तरनुममा गाउँदिने यो गजल यो तहतमै चाहिँ नि वाचन गर्छु, किनभने तरनुममा त्यति मिठो हुँदैन, त्यही भएर तहतमा वाचन गर्छु। जुठो भाँडो होइन मस्काएर मस्किने, जुठो भाँडो होइन मस्काएर मस्किने, भेडा बाख्रा होइन तराजुमा जोखिने। जुठो भाँडो होइन मस्काएर मस्किने, भेडा बाख्रा होइन तराजुमा जोखिने। कुन युगमा हुनुहुन्छ माननीय हजुर, कुन युगमा हुनुहुन्छ माननीय हजुर, ती दिन गए जे भन्यो त्यही मानिने, भेडा बाख्रा होइन तराजुमा जोखिने। जे गरे नि हुन्छ निरङ्कुश बन्न खोजे, जे गरे नि हुन्छ निरङ्कुश बन्न खोजे, कार्य हुन्छ अब तिमीलाई लकेटिने, ती दिन गए जे भन्यो त्यही मानिने, भेडा बाख्रा होइन तराजुमा जोखिने। घरि देह व्यापार घरि बहुविवाह, घरि देह व्यापार घरि बहु विवाह, नालायक मर्नु नि बरु किन जन्मिने, कार्य हुन्छ अब तिमीलाई लखेटिने, जुठो भाँडो होइन मस्काएर मस्किने, भेडा बाख्रा होइन तराजुमा जोखिने। खबरदार यो कानुन हामी मान्दैनौ, खबरदार यो कानुन हामी मान्दैनौ। गजलको अन्तिम शेर, खबरदार यो कानुन हामी मान्दैनौ, यस्तो काम नगर्नु परिवार भाँडिने, जुठो भाँडो होइन मस्काएर मस्किने, भेडा बाख्रा होइन तराजुमा जोखिने, भेडा बाख्रा होइन तराजुमा जोखिने। धन्यवाद।
आहा, निकै सुन्दर, भेडा बाख्रा होइन तराजुमा जोखिने। निकै सुन्दर गजल गीतहरू रहेका थिए मानन्धर सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरका यस्ता गजलहरू सुन्न चाहिँ एकदम आतुर हुन्छौँ हामी, त्यसैले कार्यक्रम नछुटाइकन यदि समय मिल्छ भने उपस्थित भएर चाहिँ यस्ता गजलहरू चाहिँ सुनाइदिनु होला र हामी सुन्नको लागि चाह पनि गर्दछौँ। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अहिले भने आएका प्रतिक्रियालाई पनि आफ्नो सम्बोधन गरेर चाहिँ हजुर पर्दा पछाडि रहेर सहयोग गरिदिनु।
हस् बहिनी, जोडिनु भयो धन्यवाद। म त प्रायः चाहिँ नि जोडिराखेकै हुन्छु, सुनाउनु नपाए पनि श्रवण गरिराखेको हुन्छु, यसैमा पनि आनन्द लिन्छु म। जोडिदिनु भयो धेरै धेरै धन्यवाद। बाँकी र पर्दा पछाडि बसेर मलाई हेरिदिने सुनिदिने तमाम मेरो सम्पूर्ण आदरणीय मनहरूमा मेरो हार्दिक नमन। शुभरात्रि, शुभपल, सबैको जय होस्। म पर्दा पछाडि रहिरहन्छु। नमस्कार, शुभरात्रि।
शुभरात्रि, शुभ पल, हजुरको पनि जय होस्। यति बेला मैले खुसीराम डौलिया सर र बालकृष्ण खनाल सरलाई चाहिँ मैले जोडेको छु यस पर्वमा। हाम्रो मञ्चमा उपस्थित भइसक्नु भएको छ।
हो हो।
हजुरहरू दुवैमा हार्दिक नमन व्यक्त गर्दै कार्यक्रममा भव्य स्वागत गर्छु। एउटा चारु वाचन गर्छु हजुरहरूमा, धेरै समय भइसक्यो पिनमा रहेको, म छिटो छिटोमा वाचन गरेर हजुरलाई समय प्रदान गर्नेछु।
हस्।
देवी पन्थी सरले सम्प्रेषण गर्नुभएको एउटा चारु छ, सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु र सुरु गरिहाल्छु। मर्नै विचार छ भने मर, मर्ने नै विचार छ भने मर, म केही भन्दिन। मर्ने नै विचार छ भने मर, म केही भन्दिन। आत्महत्या नै गर्छौ भने गर, म केही भन्दिन। मोतीरामले गुराँसको बिउ छर्नु भनेका थिए, मोतीरामले गुराँसको बिउ छर्नु भनेका थिए, तिमी गिटीको छर्छौ भने छर, म केही भन्दिन। मर्ने नै विचार छ भने मर, म केही भन्दिन। आत्महत्या नै गर्छौ भने गर, म केही भन्दिन। मैले स्वर्गमा बसौँ भनेको थिएँ, मैले स्वर्गमा बसौँ भनेको थिएँ मानेनौ, मैले स्वर्गमा बसौँ भनेकै थिएँ मानेनौ, नर्क नै रुचायो बनाऊ घर, म केही भन्दिन। मर्ने नै विचार छ भने मर, म केही भन्दिन। मैले मन्दिर छेउको घर नबेच भनेकै हो, मैले मन्दिर छेउको घर नबेच भनेकै हो, फेवा तालैमा सर्छु भन्यो सर, म केही भन्दिन। मर्ने नै विचार छ भने मर, म केही भन्दिन। जसले तिम्रो आँखामा पट्टी बाँधेर घुमाउँछ, जसले तिम्रो आँखामा पट्टी बाँधेर घुमाउँछ, उसैको तिमी परे पर भर, म केही भन्दिन। उसैको तिमी परे पर भर, म केही भन्दिन। मर्ने नै विचार छ भने मर, म केही भन्दिन। आत्महत्या नै गर्छौ भने गर, म केही भन्दिन। निकै सशक्त चारु सम्प्रेषण गर्नुहुने आदरणीय देवी पन्थी सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। निकै राम्रो चारु छ, सुनेर साथ दिनुभयो। देवी पन्थी सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। साह्रै मन पर्यो यो चारु पनि, हजुरको यो चारुहरू निकै लेख्नुहुन्छ। फेरि फेरि पनि गाउन पाइयोस्, हजुरका चारुहरू सम्प्रेषण गर्दै गर्नुहोला, कार्यक्रममा उपस्थित भइदिनु होला। फेरि पनि धन्यवाद भन्दै यति बेला चाहिँ अब म यहाँ उपस्थित हुनुहुने सर्जकहरूको आवाज सुनाउने जमर्को गरिरहेकी छु। बालकृष्ण खनाल जोरदार व्यङ्ग्य बोकेको चारु दमदार भनेर लेख्नु भएको छ। पक्कै पनि असाध्यै उत्कृष्ट चारु रहेको थियो देवी पन्थी सरले पठाउनु भएको। अब भने हजुरका पनि कमी हुने छैनन्, हजुरका आवाजमा पनि सुन्नेछौँ, हजुरका गजल अथवा कविता के लिएर उपस्थित हुनुभएको छ। पक्कै पनि हजुरका रचनाहरू पनि हामी सुन्नेछौँ। यति बेलाको समय अब भने हामी खुसीराम डौलिया सरबाट सुन्नेछौँ। हुन्छ हजुर, अगाडि बढिदिनु।
हस् हस्, नमस्कार शारदा म्याडम, मलाई जोडिदिनु भयो यसको लागि आभारी छु। आजको कविताको शीर्षक राख्ने जिम्मा चाहिँ पहिला हजुरलाई टक्राएँ।
हजुर
म चाहिँ कविता अर्धचन्द्र पूर्ण भयो तिमीलाई कुरी बस्दा, अर्धचन्द्र पूर्ण भयो तिमीलाई कुरी बस्दा, मन झस्किएर सिरिङ्ग भयो उल्का तारा खस्दा, भुइँचलोले हल्लाएको छ पुरै पृथ्वीमा, मनै उराठ लागेको छ तिम्रो आँसु खस्दा, मनै उराठ लागेको छ तिम्रो आँसु खस्दा। समुद्रको छाला जस्तै माया फिँज भयो, मरुभूमि बालुवामा बिलाएर गयो, हल्कोसँगै झल्को आउँछ समुद्रको छेउमा, मरुभूमि जस्तै मनमा उराठ लाग्दै गयो, मरुभूमि जस्तै मनमा उराठ लाग्दै गयो। क्षितिज पारी हिउँचुलीमा सूर्यको लाली, क्षितिज पारी हिउँचुलीमा सूर्यको लाली, कहाँ पुग्यो कहाँ बिलायो फुलबारीको माली, फड्कोसँगै मार्नुपर्छ पूर्ण कदर चाली, समय नै भित्र्याउनु छ पिरतीको बाली, समयमा नै भित्र्याउनु छ पिरतीको बाली। दिन रात साँझ बिहान यो पृथ्वीको चाल, कालो बादल सेतो उसो मौसमको हाल, कहिले घाम कहिले पानी चलिरहने चक्र, मायालुकै फुलबारीमा फक्रिएको पत्र, मायालुकै फुलबारीमा फक्रिएको पत्र। हुर्किएको फक्रिएको लर्के छ जवानी, हावा पानी सुहाउँदछ फुर्तिलो छ नानी, कोइलीको जस्तो मिठो स्वर उनको ताना, उच्च सोच सदाबहार माया लाउने जाना, उच्च सोच सदाबहार माया लाउने जाना। यति मात्रै पर्छ। हस्
धेरै धेरै धन्यवाद। एकदमै मिठो आज फरक रचना लिएर उपस्थित हुनुभएको थियो। यसको शीर्षक त अब मलाई जिम्मा दिनुभएको छ, अब यो के भन्ने भनेर मैले सोच्दा सोच्दै हजुरको कविता सिद्धिसकेको रहेछ। पक्कै पनि म सोच्ने छु, यो फेरि पनि मैले निहाल्ने छु, यो राम्रोसँग हेर्नेछु अनि त्यस पछाडि मैले पनि सोच्नेछु। हजुरलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि यस्तै सिर्जना सुन्न पाइयोस्। पक्कै पनि हजुरलाई त भनिराख्नु पर्दैन, सबै स्रष्टाहरू सँगसँगै हजुर पनि नियमित रूपमा जोडिनुहुन्छ। फेरि पनि जोडिनेछौँ भन्दै यति बेला आएका प्रतिक्रियालाई सम्बोधन गरेर पर्दा पछाडि रहिदिनु होला।
हस् हस्, मलाई जोडिदिनु शारदा म्याडम, कविता वाचन गर्ने अवसर दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। पर्दामा देखिने गुरुलाई पनि नमन भन्दै जति प्रतिक्रिया आएका छन् सहस्र सम्पूर्ण प्रतिक्रियाहरूलाई सहस्र स्वीकार गर्दै पर्दा पछाडि रहने अनुमति चाहन्छु। हस्, नमस्कार।
हस्, नमस्ते, धन्यवाद। यहाँ चाहिँ मैले साहित्यिक मन दलबहादुर नेपालीलाई मैले धेरैचोटि जोड्ने कोसिस गरेर जोडिनु भएको पनि थियो, फेरि छुट्नु भएछ कि जस्तो लाग्यो। हजुरलाई फेरि पनि मैले यतैबाट कल पठाएको छु, पक्कै पनि जोडिनु हुनेछ। यति बेला हामीसँग हुनुहुन्छ बालकृष्ण खनाल सर, हजुरलाई हार्दिक स्वागत छ कार्यक्रममा। हजुरको आवाजमा पनि हामी सुन्नेछौँ। आज पक्कै पनि गजल लिएर आउनुभएको छ जस्तो मलाई लागिरहेको छ, किनकि हजुरले धेरै गजल रचना गर्नुहुन्छ र मिठो आवाजमा वाचन पनि गर्नुहुन्छ। भाइलाई स्वागत छ। अब नफुत्किनु होला, यहाँ एकैछिन जोडिएर बसिदिनु होला। हुन्छ बालकृष्ण सर, हजुर अगाडि बढिदिनु होला।
धन्यवाद साधना बहिनी, मलाई जोडिदिनु भयो। र मैले मेरो हिजो पर्न गएको जन्मदिन पारेर मेरो दिवंगत आमाप्रति समर्पित एउटा गजल लेखेको छु। कति पेरमिल मात्र लेखिरहनु भन्ने सोच आयो र आमाप्रति समर्पित भएर एउटा गजल लेखेको छु।
हजुर
मुजारे अखरमा छ गजल। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। सन्तान पाल्न सक्छिन् भोको बसेर आमा, सन्तान पाल्न सक्छिन्, सन्तान पाल्न सक्छिन् भोको बसेर आमा, हाँसी खुसी रहन्छन्, हाँसी खुसी रहन्छन् पीडा सहेर आमा, सन्तान पाल्न सक्छिन्, सन्तान पाल्न सक्छिन् भोको बसेर आमा। सङ्घर्ष नित्य गर्छिन्, सङ्घर्ष नित्य गर्छिन् सन्तानको निमित्त, सङ्घर्ष नित्य गर्छिन् सन्तानको निमित्त मर्नै तयार हुन्छन्, मर्नै तयार हुन्छन्, कम्मर कसेर आमा हाँसी खुसी रहन्छन्, हाँसी खुसी रहन्छन्, पीडा सहेर आमा। सक्छन् पिताहरूले, सक्छन् पिताहरूले छोडेर जान सक्छन्, सक्छन् पिताहरूले छोडेर जान सक्छन्, सक्छन् पिताहरूले छोडेर जान सक्छन्, बाधा अनेक खेप्छन् जान्नन् हटेर आमा, बाधा अनेक खेप्छन् जान्नन् हटेर आमा, मर्नै तयार हुन्छन्, मर्नै तयार हुन्छन्, कम्मर कसेर आमा। राति सधैँ सधैँ नै, राति सधैँ सधैँ नै भान्सा रुँगेर बस्छिन्। कोही कामले बाहिर भुल्छन् पिताजीहरू, कोही होटलमा बाहिर भुल्छन् पिताजीहरू, कोही रोमान्समा बाहिर भुल्छन् पिताजीहरू।
आयो।
आमाहरू सधैँ सधैँ भान्सा छुएर रुँगेर बस्छन्।
है नमन।
राति सधैँ सधैँ नै, राति सधैँ सधैँ नै भान्सा रुँगेर बस्छिन्, खाना खुवाई सबको, खाना खुवाई सबको सुत्छिन् अबेरामा। बाधा अनेक खेप्छिन् जान्नन् हटेर आमा। तिम्रो शरीरलाई, तिम्रो शरीरलाई आराम चाहिँदैन, के आराम चाहिँदैन आमा तिम्रो शरीरलाई भनेर यो प्रश्नवाचक हो। तिम्रो शरीरलाई आराम चाहिँदैन, तिम्रो शरीरलाई आराम चाहिँदैन, कोही अरू नउठ्दै, कोही अरू नउठ्दै उठ्छौ सबेरामा, कोही अरू नउठ्दै उठ्छौ सबेरामा, खाना खुवाई सबको सुत्छौ अबेरामा। म आउँछु। सानो हुँदा म देख्थेँ, सानो हुँदा म देख्थेँ यस्ता अनेक दृश्य, सानो हुँदा म देख्थेँ यस्ता अनेक दृश्य, सानो हुँदा म देख्थेँ यस्ता अनेक दृश्य, भाँडा पुछेर रित्तो रुन्थ्यौ लुकेर आमा। सबैलाई खुवाउँदा खुवाउँदै भाँडा रित्ता हुन्थे, भाँडा पुछेर रित्ता, भाँडा पुछेर रित्ता रुन्थ्यौ लुकेर आमा, कोही अरू नउठ्दै उठ्थ्यौ सबेरामा। सन्तानलाई पाल्छिन् भोको बसेर आमा, हाँसी खुसी रहन्छन् पीडा सहेर आमा, हाँसी खुसी रहन्छन् पीडा सहेर आमा, कम्मर कसेर आमा।
भोको बसे रामा। धन्यवाद।
बहुत मिठो,
एकदमै
मार्मिक छ, मार्मिक, एकदमै मार्मिक छ।
मिठो,
धन्यवाद।
राम्रो छ गुरु, राम्रो।
अझै मार्मिक। यो मार्मिक गजल आज चाहिँ अलिकति फरक, पहिले भन्नुभएको थियो अलिकति प्रेमिल मात्रै कति लेखौँ, मैले आमाप्रति समर्पित एउटा गजल भन्दै हुनुहुन्थ्यो। पक्कै पनि यो आमाको बयान हजुरले गरेका यो शेरका यी शब्दहरूमा त कहाँ अटाउन सक्छन् र हजुरले त सबै त्यतिमै पनि सबै कुरा ल्याउनु भएको छ र आमाको महिमा गाएर पनि सकिँदैन। आमाले गरेका हरेक तपस्या हजुर अनेक हामीलाई हुर्काउन बढाउनको निम्ति गरेका तपस्याहरूलाई त हामीले वर्णन गर्न पनि सकिँदैन। तैपनि हजुरले गजलमाथि पनि यति मिठा शब्दहरू राखेर चाहिँ यति मार्मिक गजल सुनाइदिनु भयो, हजुरप्रति आभार व्यक्त गर्छु। र के जन्मदिनको बारेमा भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो हजुरलाई, ढिलै भए पनि जन्मदिनको पनि शुभकामना, अझै सफलता मिलोस्, अझै उन्नति प्रगतिको पनि कामना र सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्दै अहिले भने छोड्छौँ। आएको प्रतिक्रियालाई सम्बोधन गरिदिनु होला।
हस्, हिजो मेरो जन्मदिन परेको थियो, त्यो सम्झिँदै आमाप्रति एउटा समर्पित गजल लेखु भनेर आज लेखेको हुँ। कस्तो भयो?
आँसु झार्नुभयो होला तपाईँले, आँसु
एकदम राम्रो।
हजुर,
झार्नुभयो होला यो गजल लेख्दा।
आँसु लगभग लगभग मलाई यो गायन गर्दा पनि आउला आउला जस्तो हुन्छ।
हजुर, हामीलाई पनि आउला आउला जस्तो भइसकेको थियो हजुरले गाउँदै गर्दा।
हो हो, एकदम पीडा बोध हुने गजल छ,
एकदमै।
मार्मिक छ।
हजुर, धन्यवाद हजुरहरूप्रति यो प्रतिक्रिया, यो हौसलाको लागि मुरी मुरी आभारी छु। र पर्दा पछाडिबाट जो जतिले सुनिदिनु भयो, प्रतिक्रिया दिनुभयो, सम्पूर्णप्रति आभार व्यक्त गर्दै सम्पूर्णलाई नमन भन्दै विशेष गरेर शारदा बहिनीले जोडिदिनु भयो, अन्तिम अन्तिमतिर भए पनि यो गजल सुनाउने अवसर दिनुभयो, आभारी छु। र पर्दा पछाडि जो जतिले सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, सम्पूर्णप्रति नतमस्तक हुँदै म अहिले पर्दा पछाडि हुने अनुमति माग्दछु। जय साहित्य।
हस्, शुभरात्रि, शुभ पल हजुरलाई जय होस्। हजुरको बालकृष्ण खनाल सरले मिठो मार्मिक आमाप्रति समर्पित भावुक हुने कविता गजल सुनाएर बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यति बेला हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ र हाम्रो मञ्चमा हुनुहुन्छ द्वय सर्जक हुनुहुन्छ चेवन बस्नेत सर र नवराज भट्ट सर। हजुरहरू दुवैजनालाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा। र एउटा कविता हजुरहरूमा आज मैले गुनगुनाउने कोसिस गरेँ, विदुर अधिकारीज्यूबाट प्राप्त भएको छ, शीर्षक माया बसो के गरी। म ढिला नगरिकन वाचन गर्छु। छोरी हौ कुन वंशकी अनुपमा, सत्काव्य कोर्छौ अति, बोल्छौ भाव मिठो भरेर सबमा, हे काव्यकी उर्वशी। तिम्रो केवल सौम्य चित्र किन हो झल्किन्छ छाती भरी, बोलेको पनि छैन सन्मुख भई, माया बस्यो के गरी। छन्ती चित्र फेसबुकमा तिम्रा खुलेका हेर्दा मोहित बन्छु हे सुन नै, धेरै बताऊ कति। तिम्रा चञ्चल नेत्रका चमकमा झल्किन्छ कादम्बरी, हाँसेको पनि छैन सन्मुख भई, माया बस्यो के गरी। लेखेको सृजना सुनाउन भनी गर्छौ प्रयत्नै अति, सुन्दा त्यो लय ताल दिव्यपनको बढ्दै गयो सङ्गति। तिम्रो काव्य कला सुरम्यपनको देखिन्छ झैँ निर्झरी, भेटेको पनि छैन सन्मुख भई, माया बस्यो के गरी। छर्दै काव्य कला यसै भुवनमा सद्भाव छल्काउँछौ, बाणी मिष्ट भएर हो कि मुटुमा झङ्कार झैँ छाउँछौ। झरनामा सजिएर तस्बिर लिँदा लाग्छौ निकै सुन्दरी, देखेको पनि छैन सन्मुख भई, माया बस्यो के गरी। तिम्रा सानै मानले दश दिशा छाएर क्या दिव्य छन् तिम्रा तस्बिर नित्य फेसबुकमा हेरी सबै दङ्ग छन्। प्यारी छौ अनुरागिनी कलमकी सञ्जालकी हौ परी, बोलेको पनि छैन सन्मुख भई माया बस्यो के गरी। बोलेको पनि छैन सन्मुख भई माया बस्यो के गरी, माया बस्यो के गरी। निकै मिठो कविता थियो, विदुर अधिकारी दाजुले लेख्नु भएको माया बस्यो के गरी।
अति मिठो, अति मिठो।
देखेको पनि छैन, भेटेको पनि छैन, तर माया बस्यो भने एउटा प्रेम।
अब विदुर सरका जस्तै जुनसुकै कविता नि यस्तै मिठा हुन्छ।
हजुर अवश्य पनि हो, हुन पनि हो। उहाँका कविता त यति उत्कृष्ट हुन्छन् कि धेरै कविताहरू मैले पनि देखिरहेकी छु। उहाँका कविताहरू एकदमै राम्रा हुन्छन्। विदुर अधिकारी
छन्दमा त माहिर हो नि त लेख्नमा त।
माहिरै हो छन्दमा त।
एकदम कुरै नगर्नुहोस्।
एकदम हजुर, छन्दको लागि त उहाँ चाहिँ एकदम छन्दबद्ध कविताको लागि चाहिँ उहाँ उत्कृष्ट कवि नै हुनुहुन्छ। हाम्रा आदरणीय छन्द गुरुको आनन्दको प्रेमिला, उस्तै वाचन
छन्दमा मिठो
कण्ठकी किन्नरी, उस्तै वाचन छन्दमा अति मिठो हे कण्ठकी किन्नरी। यो प्रतिक्रिया दिने भन्दा चाहिँ
प्रेमिला किन्नरी मिलेन त साई सर।
उहाँले भाइले चाहिँ त्यो अघि जहाँ के अरे विदुर अधिकारी दाजुले लेख्नु भएको कविताको चाहिँ प्रतिक्रिया हो। उहाँले चाहिँ माया बसो के गरी भन्नुभएकोमा किन्नरी राख्नु भएको जस्तो लाग्छ है मलाई चाहिँ।
होला होला, त्यही हो, त्यही होला, त्यही होला।
त्यही
के र कि त मिलेन नि त।
उहाँले उसमा चाहिँ मिलाउनु भएको गुरु नै हुनुहुन्छ छन्दमा भन्नुभएको छ।
दलबहादुर पनि गजब छन् नि, उनी पनि कम छैनन् नि।
शर्माज्यूले पनि कार्यक्रम अन्तिम समयसम्म हेरेर साथ दिनुभएको छ। भुवन गाउँलेज्यू कार्यक्रममा हेर्दै हुनुहुन्छ। छन्द वर्णक दण्डक के के लिएर चाहिँ यहाँ सम्प्रेषण गर्नुहुने दलसाई भाइ हजुरलाई धेरै धेरै धन्यवाद छ। यस्ता नयाँ नयाँ छन्द चाहिँ यहाँ मलाई वाचन गर्न दिनुहुन्छ। मैले पनि यो सिक्ने अवसर पाउँछु। यति बेला चाहिँ मैले रविराज खनालज्यूलाई पनि उपस्थित पाएकी छु। उहाँको गजल पनि मैले देखेकी छु। पक्कै पनि समय छ जब मैले वाचन गर्नेछु। जीवन बस्नेत सर यहाँ उपस्थित भइसक्नु भएको छ। सुधीर थापा सरले पनि हेर्दै हुनुहुनेछ, उहाँको पनि गजल प्राप्त भइसकेको छ। यहाँ धेरै स्रष्टाहरूले चाहिँ धेरै रचनाहरू पठाइसक्नु भएको रहेछ। मैले चाहिँ यहाँ स्रष्टाहरूलाई जोड्ने क्रममा उहाँको सिर्जनाहरू सुन्ने क्रममा चाहिँ मैले देख्न सकिरहेको थिइनँ। धेरै स्रष्टाहरू एकदमै रचना पठाउनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म फेरि पनि धन्यवाद व्यक्त गर्छु। र अब हामी कार्यक्रमको अन्तिम चरणभन्दा पनि अन्तिम भइसकेको छ, तर पनि यहाँ दुईजना स्रष्टा हुनुहुन्छ। अब ढिला नगरिकन सुरु गरौँ। अब पालो रहेको छ कसको? नवराज भट्ट सर हो कि सेवन बस्ने सर हो? मैले बिर्सिसकेँ।
खै कसको हो?
पालो चाहिँ मेरो हो। अब ठिकै छ, जसो जसोले गरे पनि केही छैन, हामी दुईजना मात्रै हो क्या रे।
ल ल गरौँ गरौँ गरौँ, ल सुरु गरौँ, ल ल ल गरौँ गरौँ।
हुन्छ, एकदमै खुसी लागेको छ। अब मलाई जोडिदिनु भएको छ बहिनीले, यहाँलाई धेरै धेरै धन्यवाद छ। यता नवराज सर हुनुहुन्छ, उहाँलाई पनि एकदम नमन गरेँ मैले।
नमन छ।
र मैले नि आज एउटा यसो अब छन्दकै कविता लेखौँ भनेर लेखेको छु, यो दिक्पाल छन्दमा। यो वृद्ध वृद्धाहरूलाई सम्मान स्वरूप यो लेखिएको छ। यसलाई म सरसर्ती वाचन गरेर सुनाउँछु। हाम्रो अगाध माया भित्रै तुनेर राखे, वात्सल्य साथ तृष्णा बोकेर प्यार चाखे। यो वाचन गर्न आउँदैन, अब यो कसरी वाचन गर्ने हो थाहा छैन, मेरै हिसाबले गरेको छु। पीडा हजार काट्दै बाबा बने चिनारी, हुन् वृद्ध श्रेष्ठ हाम्रा आदर्शका छहारी, हुन् वृद्ध श्रेष्ठ हाम्रा आदर्शका छहारी। मेरी असाध्य प्यारी आमा सिवायको छ यो भूमिमा पिताजी जस्तो दयालु जो छ।
चारै गुणी र दानी बन्दा भए नभारी, हुन् वृद्ध श्रेष्ठ हाम्रा आदर्शका छहारी, हुन् वृद्ध श्रेष्ठ हाम्रा आदर्शका छहारी। के मन्दिरै चहार्छौ बोकेर फुलपाती, पूजा दिले धरामा गरला भनेर जाति। सम्हाल बाबुआमा बन्दै भला पुजारी, हुन् वृद्ध श्रेष्ठ हाम्रा आदर्शका छहारी, हुन् वृद्ध श्रेष्ठ हाम्रा आदर्शका छहारी। माता पिता धरामा देवी र देवता हुन्, साथै रहेर हाम्रा औलादले नबिर्सुन्। सौगन्धका पुजारी सौन्दर्यको चिनारी, हुन् वृद्ध श्रेष्ठ हाम्रा आदर्शका छहारी, हुन् वृद्ध श्रेष्ठ हाम्रा आदर्शका छहारी। सन्तानदेखि टाढा भाग्दैन हिँड्ने सच्चा, कर्तव्यको निशाना ठानेर बाल बच्चा। आए निरर्थ छाया फाल्ने फुकी बडारी, हुन् वृद्ध श्रेष्ठ हाम्रा आदर्शका छहारी, हुन् वृद्ध श्रेष्ठ हाम्रा आदर्शका छहारी, आदर्शका छहारी। यति नै भनेर बिसाएँ।
धेरै धेरै हजुरलाई धेरै धेरै धन्यवाद छ, हार्दिक धन्यवाद व्यक्त गर्दै अहिले हामी कार्यक्रमको अन्तिम चरणमा आएर पनि हजुरको गजल सुन्न पायो। हजुरलाई फेरि पनि धन्यवाद। आगामी दिनमा हामी फेरि पनि जोडिनेछौँ। अहिले भने जाँदा जाँदै के भन्नुहुन्छ पर्दा पछाडि रहिदिनु होला। यति भन्दै
मलाई समय दिनुभयो, यहाँलाई धन्यवाद दिन्छु। यता नवराजजी मेरो साथमा हुनुहुन्छ, उहाँलाई पनि अर्को धन्यवाद। पर्दा पछाडि रहेर जसले निहाल्नु भएको छ उहाँहरू सबैलाई धन्यवाद दिँदै शुभरात्रि भन्न चाहेँ, नमन गरेँ, यति नै हो।
हवस्
हस्, धन्यवाद।
अब फेरि पनि हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। बीके खनाल, बी खनाल खनाल हुनुहुन्छ। लय शिव विराट र मदिरासँग मिल्छ भनेर दलसाई भाइ लेख्दै हुनुहुन्छ। त्यस्तै गरी यस छन्दमा वाचन सुन्न आतुर छु म, स्वरलाई विश्राम दिएर नहुने होला दिदी, विश्रामको कमा दिएको छु भन्नुभएको छ। त्यस्तै गरी केशर बोहराज्यू कार्यक्रम हेर्दै हुनुहुन्छ। साहित्यिक मन दलबहादुर नेपाली हजुरलाई धेरैचोटि जोड्ने कोसिस गरेँ तर पनि खोइ के भयो कुनै। अब हामी फेरि पनि नवराज भट्टज्यू हजुरबाट सुनौँ र त्यस पछाडि म बाँकी रहेका केही सिर्जनाहरू समयले साथ दिउन्जेल साथै।
ल ल ल, म सुनाइहाल्छु है त। अब म नवराज भट्ट कञ्चनपुरबाट एउटा मुजारे अखरबको एउटा गजल छ, यो जीवन जगतको बारेमा मैले लेखे हो मैले।
हस् सर।
ल यसरी सुनाऊ है त। प्राणी कुनै मरेमा जीवन यही सकिन्छ, प्राणी कुनै मरेमा जीवन यही सकिन्छ, फर्किन्न फेरि कहिल्यै मुर्दा भयो भनिन्छ, फर्किन्न फेरि कहिल्यै मुर्दा भयो भनिन्छ। प्राणी कुनै मरेमा जीवन यही सकिन्छ, फर्किन्न फेरि कहिल्यै मुर्दा भयो भनिन्छ, फर्किन्न फेरि कहिल्यै मुर्दा भयो भनिन्छ। आत्मा मर्छ जहिले मर्दैन जो कदापि, आत्मा मर्छ जहिले मर्दैन जो कदापि, छन् पञ्चतत्व भवमा तन यो त्यही मिसिन्छ, छन् पञ्चतत्व भवमा तन यो त्यही मिसिन्छ, फर्किन्न फेरि कहिले मुर्दा भयो भनिन्छ। चोरी गरेर कोही धनवान हुँदैन कहिले, चोरी गरेर कोही धनवान हुँदैन कहिले, यस्तो कुकर्म गर्दा झन नरकमा परिन्छ, यस्तो कुकर्म गर्दा झन नरकमा परिन्छ। छन् पञ्च तत्त्व भवमा तन यो त्यही मिसिन्छ। सेवा गरेर बस्दा सुख मिल्छ भित्र मनमा, सेवा गरेर बस्दा सुख मिल्छ भित्र मनमा, सबले यही गरेमा ठुलो सधैँ भइन्छ, सबले यही गरेमा ठुलो सधैँ भइन्छ। यस्तो कुकर्म गर्दा झन नरकमा परिन्छ। अब अन्तिम होला। पाइन्छ शुद्ध केही छन् बा, पाइन्न शुद्ध केही छन् बात दुःखदायी, पाइन्न शुद्ध केही छन् बात दुःखदायी, मान्दैन जो भनेको पर्दा कुरा बुझिन्छ, मान्दैन जो भनेको पर्दा कुरा बुझिन्छ। सबले यही गरेमा ठुलो सधैँ भइन्छ। प्राणी कुनै मरेमा जीवन यही सकिन्छ, प्राणी कुनै मरेमा जीवन यही सकिन्छ, फर्किन्न फेरि कहिले मुर्दा भयो भनिन्छ, फर्किन्न फेरि कहिले मुर्दा भयो भनिन्छ, मुर्दा भयो भनिन्छ। ल यस्तो सुनाएँ मैले त।
हस्, ज्यादै मिठो सुनाउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको अन्तिम चरणमा सुनेका छौँ आज हजुरको आवाज। अन्तिम भन्दा पनि समयले नेटो काटिसकेको छ, तर पनि हजुरको आवाज सुन्न पायो, धेरै धेरै धन्यवाद व्यक्त गर्दै अहिले पनि आएको प्रतिक्रियालाई सम्बोधन गर्नुहोस् र पर्दा पछाडि रहिदिनु होला।
ल धन्यवाद म्याडम, जोडिदिनु भयो अन्तिममा भए पनि। र पर्दामा जो जो हुनुहुन्छ उहाँलाई नमन छ। अब कोही छैन होला, मै अन्तिम होला। र पर्दा पछाडि जो जो छन् उहाँले प्रतिक्रिया जनाउनेहरू जो जो साहित्य मान्नेहरू हुनुहुन्छ उहाँलाई पनि हृदयदेखि आभार।
हजुर,
त्यही भनेर म पर्दा पछाडि हुन्छु। जय साहित्य, शुभरात्रि।
शुभरात्रि, शुभपल। नवराज भट्ट सर हुनुहुन्थ्यो कार्यक्रमको अन्तिम चरणमा। यति बेला हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेका छौँ। समयले नेटो काटिसकेको छ। नवराजको असाध्यै मिठो गजलमा सुन्दै उस्तै छ लय बहरमा आनन्दले सुनिन्छ। दलसाई भाइ एकदम क्षणभरमै चाहिँ प्रतिक्रिया जनाउनुहुन्छ, गजलको गजलमै र छन्दको छन्दमै लेख्नुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। यति बेला रविराज खनालजीको एउटा गजल छ, सुरु गर्छु यसै। नयन बाटुला छन् अधर पातला छन्, नयन बाटुला छन् अधर पातला छन्, तिमी सुन्दरीका अनेकौं कला छन्, तिमी सुन्दरीका अनेकौं कला छन्। जीवन बुझ्न गाह्रो भयो आज भोलि, जीवन बुझ्न गाह्रो भयो आज भोलि, कतै घन चला छन् कतै मन चला छन्, नयन बाटुला छन् अधर पातला छन्। छुट्यो ऊ फस्यो ऊ गजब लाग्छ चाँजो, छुट्यो ऊ फस्यो ऊ गजब लाग्छ चाँजो, घटकको खटनमा चटक फैसला छन्, घटकको खटनमा चटक फैसला छन्।
नयन बाटुला छन्, अधर पातला छन्। अहम कुण्डमा फाल हाल्यो, अहम कुण्डमा फाल, अहम कुण्डमा फाल हाल्यो रहमले, अहम कुण्डमा फाल हाल्यो रहमले, मयल पोस धारे सबै दोगला छन्, मयल पोस धारे सबै दोगला छन्। नयन बाटुला छन्, अधर पातला छन्। बहादुर मिले हुन् के के नलाग्यो, बहादुर मिले हुन् के के नलाग्यो, फगत क्लेश ढाक्ने कपट महामला छन्, फगत क्लेश ढाक्ने कपट महामला छन्। नयन बाटुला छन्, अधर पातला छन्, तिमी सुन्दरीका अनेकौं कला छन्, तिमी सुन्दरीका अनेकौं कला छन्। धेरै धेरै धन्यवाद छ। यो गजल संरक्षण गर्नुहुने आदरणीय रविराज खनालज्यू, एक ठाउँमा भने अलिकति त्रुटि भयो, त्यसको लागि क्षमा गरिदिनु होला। भन्दै खोइ त कल आएन बहिनी भन्दै हुनुहुन्छ कृष्ण प्रसाद पौडेल सर। हजुरको कल मैले देखेको थिइनँ कि के भयो। अब त हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेका छौँ। अब आगामी दिनमा फेरि पनि हामी जोडिनेछौँ। त्यसैले हामी आज त अलिकति समयले पनि नेटवर्क काटिसक्यो यहाँ। फेरि पनि एउटा जाँदा जाँदै एउटा गजल यहाँ मैले देखिहालेँ सुधीर थापा सरको। यो पनि मुक्तकारी मुसम्मन सालिममा रहेको छ। दुखाएर दिल यो छुनेका कथा छन्, दुखाएर दिल यो छुनेका कथा छन्। यहाँ देख्छु धेरै रुनेका कथा छन्, यहाँ देख्छु धेरै रुनेका कथा छन्। कतै देख्छु नाङ्गा, कतै देख्छु भोका, कतै देख्छु नाङ्गा, कतै देख्छु भोका। कतै फेरि थुप्रै हुनेका कथा छन्, कतै फेरि थुप्रै हुनेका कथा छन्। दुखाएर दिल यो छुनेका कथा छन्। बिते लाग्छ कैयौँ त्यसै साल वर्ष, बिते लाग्छ कैयौँ त्यसै साल वर्ष। कुरा मात्र ठुला सुनेका कथा छन्, सुनेमा कुरा मात्र ठुला सुनेका कथा छन्। दुखाएर दिल यो छुनेका कथा छन्। बढेमा कुराई बढाएर दुःख, बढेमा कुराई बढाएर दुःख, सधैँ जाल मात्रै बुनेका कथा छन्, सधैँ जाल मात्रै बुनेका कथा छन्, दुखाएर दिल यो छुनेका कथा छन्, यिनै मोज गर्छन्, यिनै भोज गर्छन्, यिनै मोज गर्छन्, यिनै भोज गर्छन्, फटाहार जाली चुनेका कथा छन्, फटाहार जाली चुनेका कथा छन्, दुखाएर दिल यो छुनेका कथा छन्, यहाँ देख्छु धेरै रुनेका कथा छन्, यहाँ देख्छु धेरै रुनेका कथा छन्, दुखाएर दिल यो छुनेका कथा छन्। एकदम मिठो गजल सम्प्रेषण गर्नुहुने आदरणीय सुधीर थापा सर, हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। गरेको छु इच्छा त्यही काव्य सुन्ने, गरेको छु इच्छा त्यही काव्य सुन्ने, अरू धेर मैले सुनेका कथा छन्, अरू धेर मैले सुनेका कथा छन्, गरेको छु म इच्छा त्यही काव्य सुन्ने। दलसाई भाइले प्रतिक्रिया दिइसक्नु भएको छ। हार्दिक आभार युवा कवि दलसाई भनेर उहाँले पनि, सुधीर थापा सरले पनि लेख्दै हुनुहुन्छ। हार्दिक नमन कुशल प्रस्तुत आदरणीय स्रष्टा शारदा बिसुराल पाण्डेज्यू, मेरो गजललाई आफ्नो अत्यन्तै सुमधुर कोकिल स्वरमा गायन गरिदिनु भएकोमा भनेर पनि प्रतिक्रिया दिनुभएको छ। सुधीर थापा सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। दलसाई भाइको त मैले एउटा दुईटा वाचन गरिसकेँ भन्ने पनि फरक नपर्ला, उहाँको कविता पनि बाँकी छ र अन्य स्रष्टाहरूको कविताहरू पनि आज कविता र गजलहरू थुप्रै मैले चाहिँ वाचन गर्न भ्याइनँ भन्छु। मैले चाहिँ यो चाहिँ मैले माफी नै माग्दछु, किन भन्दा आज समयले अत्यन्तै नेटो काटिसकेको छ। अब जति बसे पनि यो रात एकदम छिपिँदै गइरहेको छ। त्यसैले चाहिँ यहाँ धेरै स्रष्टाहरूका बाँकी रहेका यी केही सिर्जनाहरू चाहिँ आज म हजुरबाट आज मात्रै बिदा हुने, म अर्को दिन म फेरि पनि आउँछु। हजुरको यो बाँकी रहेको यो सिर्जनाहरू म वाचन गर्ने यो अपेक्षा यो मैले चाहिँ पक्कै पनि वाचन गर्छु भन्ने यो प्रतिबद्धता जाहेर गर्दै हजुरहरू माझबाट म बिदा हुन्छु, किनकि मैले चाहिँ यो समयको अभावले गर्दाखेरि चाहिँ आज छुटेको हो, आज मात्रै छुटेको हो, अर्को दिन त म अवश्य पनि गर्नेछु भन्दै सम्पूर्ण हेरेर सुनेर बसिदिनुहुने सम्पूर्ण तमाम आदरणीय व्यक्तित्वहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्छु। हजुरहरू सम्पूर्णको जय जय होस्। शुभरात्रि, शुभ पल, जय साहित्य।